दर्शकवृन्द, एकैछिन यो अत्यन्तै कारुणिक संसारलाई रुवाउने दृश्य हेर्नुहोस्। भर्खरै 44 वर्ष मात्रै उमेर पुगेकी यी दिदीलाई अचानक के भयो यस्तो? बुढेसकाल पनि लागेको छैन, तर अरूको सहारा बिना हिँड्नै सक्नुहुन्न। दिन रात रोएर जीवन बितिरहेको छ।
कहिले दिन पनि एक्लो बस्या बेला रोए। मेरो जोराको, मेरो छोरछोरीको मुहार कहिले देख्न।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 12 नम्बर वडा स्थित गुरौँ भन्ने गाउँबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आशा छ यो भिडियो पुरा हेरिसकेपछि सक्दो सेयर गर्नुहुनेछ अनि सक्दो आर्थिक सहयोग गर्नुहुनेछ। दर्शकवृन्द, भर्खरै 44 वर्ष पुगेकी दिदी अरूको सहारामा हिँड्नुपर्छ, कहिले श्रीमानले डोर्याउनुपर्छ, कहिले छोराछोरीले डोहोर्याउनुपर्छ। आखिर के भएको होला यस्तो? एकदमै विजोग, एकदमै दुखद भिडियो आज तपाईँको माझमा सार्वजनिक गरेका छौँ। यदि तपाईँको मन दयालु छ भने यो भिडियो पुरा हेरी सबैले थोरै थोरै आर्थिक सहयोग गर्ने प्रयास गर्नुहोला। आर्थिक सहयोग गर्ने क्षमता छैन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आउनुहोस् उनै पीडित दिदीसँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। जति हेरे पनि धित नमर्ने सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी पुग्छौँ दाङको घोराई 12 गुरौँ भन्ने गाउँमा, जुन गाउँ विकासको गतिमा पनि निकै पछाडि रहेछ। त्यहाँका जनता कुनै साँच्चीकै आँखा नदेख्ने रोग लागेको भेट्यौँ भने नेताहरू भने आँखा देखेर पनि त्यहाँका जनताहरूको समस्या नदेखे जस्तो गर्ने रतन्दो रोग लागे झैँ गरेका रहेछन्। हामी एकजना आँखा नदेख्ने दृष्टिविहीन पीडित दिदीसँग कुराकानी गर्नेछौँ यो भिडियोमा। सुरुमा हजुरको नाम भन्नुहोस् त।
शशि विक।
शशि विश्वकर्मा है। हजुरको भन्नुहोस् त दाइ नाम।
मेरो खिमबहादुर विक।
यो कसरी भयो दिदीको समस्या तपाईँले भन्नुहोस् त।
समस्या भन्दाखेरि यस्तो भयो हेर्नुहोस्, अब पहिला यसै धमिलो देखेको भयो। पहिला फर्स्टमा झन् अब किरा परेको, किरा बसेको न्यु भयो। त्यसपछि धमिलो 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 देखिरह्यो। त्यसपछि अब कपासी बग्गी लगे हेर्नुहोस्, अब त्यहाँ उपचार हुन्छ कि भनेर त्यहाँ पनि भएन। त्यहाँ तुलसीपुर अब उसमा फालियो, रक्सी फालियो। रक्सी फाल्ने बेला फेरि अब ब्लड चेक गर्नु पर्यो भनेर भन्ने कुरो भयो। ब्लडको चेक गरेको रिपोर्ट पनि ल्याएँ हेर्नुहोस्, भोलिपल्ट आउनुहोस् भन्ने कुरा पनि भयो। भोलिपल्ट फेरि लगेँ त्यहाँ ब्लडको रिपोर्ट ल्याएँ। अब ल्याएर फेरि अब मेरो दानको अपरेसन कहिले हुन्छ, के भयो भनेर भने भनेर अब खरखर अब लेख्नु उहाँ डक्टरहरूले। लेखेपछि फाल्नु भयो, महेन्द्रमा फालिदिनु भयो। महेन्द्रमा फालेपछि अब सुगर चेक गराउनु भएको छ भएको छैन भन्नुभयो। सुगर पनि चेक गराएको छु है, त्यसमा अब प्रेसर पनि चेक गराएँ, ब्लड चेक गराएँ, सब ठिक छ भन्नु भन्यो। पछि अब के उसको अब त्यहाँ फेरि रक्सर फेरि त्यहाँको रिपोर्ट लिएर केबिसी बनाउनु पर्छ भनेर भन्यो। केबिसी पनि बनाएँ। अब केबिसीमा राखेन, त्यसको 6 दिनपछि बल्ल रिपोर्ट निस्क्यो।
मतलब सबै ठाउँ लानुभयो?
हजुर हजुर,
सबै ठाउँ लानु भएको छ। अब डाक्टरले के भन्छ? पछिल्लो रिपोर्ट चाहिँ के देखाएको छ? काठमाडौँ लाने अथवा कहीँ देश बाहिर लाने भन्ने के छ?
देश बाहिर त्यतिका कुरा त भएन नि हेर्नुहोस्, काठमाडौँ फालेपछि काठमाडौँ जानुपर्छ भने फेरि
कुन ठाउँमा जाने भनेको छ भन्नुहोस् त।
अब त्यो उसमा तेलीगङ्गा र बासवट के भनेर भनेको थियो हेर्नुहोस्। अब त्यहाँ फाल्यो, अब त्यहाँ जाने क्षमता भएन मेरो, त्यसै यति यतिकै छाडेको छु। अनि हेर्नुहोस् अब कोहीले अब यताउता यो दुइटा कुरा नबुझ्यालाई बुझाइदिनुहुन्छ केही भनेर अब म यतिकै राखेको छु। त्यहाँबाट उता जाने क्षमता पनि छैन मेरो, गरिबी ऋण यस्तो छ कि त्यो समस्यामा परेको छु।
त्यसो भने आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ राम्रो हस्पिटलमा लान सक्नुभयो।
हजुर हजुर, ठुलो हस्पिटलमा तारा लगाउन सक्ने क्षमता भएन हेर्नुहोस्, नभएपछि म अहिले यतिकैमा रहेको छु हेर्नुहोस्।
एकदम दुःखको कुरा हो दाइ, वास्तवमा तपाईँको जीवन सङ्गिनी दिदीलाई चाहिँ यस्तो अवस्था भएको छ।
हजुर
हिजो आँखा देख्न सक्ने सध्य व्यक्ति हुनुहुन्थ्यो, आज संसार नै अँध्यारो छ कि दाइ, होइन?
हजुर हजुर छ। हजुर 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 हजुर
त्यो भइरहँदाखेरि आफ्नो हिजोको दिनमा तपाईँहरू एक आपसमा हात समाएर सबै संसार देखेर हिँड्दै गर्दा अहिले चाहिँ तपाईँको श्रीमती चाहिँ यो अँध्यारो, सबै संसार अँध्यारो देख्दाखेरि तपाईँको मनमा चाहिँ कस्तो हुन्छ दाइ? तपाईँको रोदन एउटा आँसुदेखि लिएर होइन हरेक हुन्छ होला नि त, लाग्ने आर्थिक अवस्था यस्तै छ होइन, कतिको पीडा हुन्छ दाइ यो?
हजुर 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 हजुर। अब भनौँ जस्तै अब पहिला जस्तो देखेपछि अब जस्तै अब कति राम्रो हुन्थ्यो, अब यो आँखा नदेखिसकेपछि हेर्नुहोस् मलाई पनि कता कतामा मन अँध्यारो भयो हेर्नुहोस्, मलाई पनि दुःख लाग्यो, एउटा दुःख पनि छ, दुःख लाग्ने कुरा नि हो। एउटा संसारले पनि अब यो मान्छेले फल्ना मान्छेले यो खिमारो दुःख परेको छ भन्ने अब संसारले पनि अब अलिअलि दुःख मार्का त परेकै छ होला भनेपछि अब यो आँखा नदेख्ने मान्छे झन् कस्तो भयो होला। अब मलाई पनि अब पुरै अब दिन लाग्यो हुन्छ होइन बाबु, जस्तै अब भनौँ दिन लाग्यो त्यो पहिला दिन लागेको उज्यालो थियो, अहिले दिन लाग्यो भने रात परे के हो दिन के हो भन्ने मलाई पनि मन अँध्यारै नै भएको छ। कहिले अब घाम लागेको छर्लङ्गै होला र मलाई पनि ढुक्कै होला भन्ने सोचाइमा गएको छु बाबु म। अनि अब यो उसलाई झन् अब आँखा नदेख्ने मान्छे झन् के हाल भइरह होला।
ठिक छ, म दिदीसँग कुरा गर्छु एकछिन है, हुन्छ?
हजुर हजुर।
दिदी, तपाईँले के छ अहिले अब दुख्ने अथवा के छ तपाईँको समस्या?
हजुर। दुख्ने त दुख्दैन बाबु, मेरो दुख्दैन। कसबेल कसबेला एकदम माटो डल्ला हने जस्तो खरल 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 गर्छ। दुख्ने दुख्दैन, यो भने आँखाबाट झन् आँसु कचेरा बगिरहन्छ। दुख्ने दुख्दैन गर्ने कहिले म आँखा देख्ने हुना र छर्लङ्ग घाम लागे जस्तो होला। मैले अब कसैको मुहार देख्नै नपाने, कहीँ देख्नै नपाने, हनघुम गर्ने नि उही डोर्याइकन बाहिरभित्र डाँडा डोर्याइनलेसी भो, नत्र एक ठाउँतिर बसालेसी एक ठाउँ बस्या बसी यस्तो अवस्था भएको छ बाबु। मलाई कठिन के भए हद्दी मेरो मनमा त कति कुरा खेल्छ कति अब यस्तो गरेको त्यता कहाँ न कहाँ काठमाडौँ फालिदिने बेला अब के पैसाले जाने हो, गरिब मान्छे त भइयो। टिटी जाने बेला त त्यत्रो पैसा खर्ची भइयो। अब त्यहाँ काठमाडौँ जाने केले जाने हो, अब जति अन्धकार भए नि के गर्ने, अब अलिअलि हालिदिनेले हालिदिए उहाँ गए राम्रो होइजाना आयो, राम्रो भइस त हामी माछोले घर गरौँला, बाउ छोराले अन्त गरिकन त्यो ऋण त तिरेल्नन् भन्न भनेको यस्तो अवस्था भयो। अब
कहिलेकाहीँ हजुरलाई रुन मन लाग्छ एकान्तमा त्यस्तो आफ्नो दिन सम्झेर, विगतमा देख्नुभयो संसार, आफ्नो गाउँ कस्तो थियो, आफ्नो सन्तान कस्तो थिए, आफ्नो श्रीमान अनुहार कस्तो थियो भन्ने कुराहरू कहिलेकाहीँ कल्पना गरेर कहिलेकाहीँ त्यस्तो दुःख सम्झेर रोएको क्षण छ कि छैन तपाईँले बिरामी भइसकेपछि?
बिरामी भइया त कति रोएँ कति बाबु। मैले अस्पताल हुने बेला अनुहार नदेखि पनि मेरो छोरछोरीको सबैको दिदीबहिनीको उहाँ गएपछि बोली सुन्ना भन्ने लाग्थ्यो। कहिले राति रुइकन रात हालेँ, कहिले दिन पनि एक्लै बस्या बेला रोएँ। मेरो जोराको मेरो छोरछोरीको मुहार कहिले देख्ना भन्ने भएको छ बाबु मलाई। सबै संसारको अनुहार देख्दा नि जाना हनघुम गर्ने हुनु भन्ने लाग्छ। मनमा कुरा कति खेल्छ कति।
तर आर्थिक अभावले चाहिँ तपाईँहरू अहिले चाहिँ उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन?
अब उपचार गर्ने केले गर्ने हो बाबु? अनि त्यति जाने बेला त्यत्रो ऋणलाई को उपचार गर्ने क्षमता छैन।
अब के भन्नुहुन्छ देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी, अब सहयोगी मनहरू होइन, अब विभिन्न सहयोग गर्ने सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई पनि अब आर्थिक अवस्था कमजोर रहेछ, सहयोग गर्नुपर्ने होला, केही खाता नम्बर छ कि छैन, कसरी सम्पर्क गर्ने होइन, केही छ तपाईँहरूको फोन नम्बर अथवा खाता नम्बर छ कि?
खाता नम्बर छैन नि, छैन।
यदि तपाईँहरूको यो अवस्था देखेर, दिदीको यो अवस्था देखेर कसैले सहयोग गर्नुभयो भने कसरी पठाउने, पैसा कसरी पठाउने माध्यम के छ तपाईँहरूको? सम्पर्क गर्ने हो, फोन गर्ने हो?
हजुर, अब त्यही त भन्नु पर्यो बाबु। अब जस्तै अब खाता पनि छैन, सम्पर्क नम्बर पनि अब कसरी अब कसले अब यो सम्पर्क नम्बर हो भनेर अब भनिदिएपछि अब छिट्टै नै बुझ्ला। अब कोही अब देश विदेशमा रहने हुने अब दाइ भाइहरू अथवा काका बाउहरू जो हुनुहुन्छ अब देख्नु होला, बुझ्नु होला, समस्या बुझिदिनु होला भन्ने यति अब मेरो सोचाइ र मनको भावनाहरू मैले भन्छु। हेर्नुहोस्, अब मेरो दुःख पनि देख्नु होला।
हुन्छ, धन्यवाद हजुरलाई। हामी पनि सक्दो प्रयास गर्नेछौँ र तपाईँको श्रीमतीको उपचारको निम्ति हामी पनि जे होस् प्रयास गर्नेछौँ। यो भिडियो सबैले सेयर गरेर साथ दिनुहुनेछ र सहयोग पनि गर्नुहुनेछ भन्ने आशा गरेका छौँ है त।
हजुर।